डाइरेक्ट मेन टपिकमा जाऊँ है त। क्वेसन, तपाईँको मन्थली स्यालेरी कति हुन्छ दुबईमा?
त्यस्तै 3000 जति।
वा, 3000 राम्रै हो, 3000 I hope. तपाईँको?
मेरो त्यस्तै 22-23 हुन्छ।
2200 2300?
हजुर।
Okay, not bad. तपाईँले जब चाहिँ के गर्नुहुन्छ अरे?
म स्टोरमा।
स्टोरमा?
स्टोरमा त्यो सामानहरू एरेन्ज गर्ने, यता उता गर्ने।
अहिले स्टार्टिङदेखि नै त्यही गर्नुहुन्छ?
स्टार्टिङ त्यही हो।
त्यसमै सर्भाइभ गरिराख्नुहुन्छ?
त्यही सामान।
ओके, तपाईँ चाहिँ के जब गर्नुहुन्छ?
म त मार्केटमा हो, सेल्समा। हजुर।
कतिको हार्ड छ जब?
त्यस्तो हार्ड छैन, राम्रै छ, आनन्द छ, त्यस्तो छैन मेरो लागि।
तपाईँको कस्तो छ जब?
जब राम्रो छ।
कति आवर गर्नुपर्छ?
त्यही 11 our.
Oh my God. अनि छुट्टी?
छुट्टी त विकली पाउँछ।
तपाईँ दुबई आउनु भएको चाहिँ कति भयो?
भयो 7 वर्ष।
7 इयर्स कम्प्लिट भयो?
कम्प्लिट भइसक्यो।
ओ my God. तपाईँको?
म नि 7 वर्ष भयो।
सँगसँगै आउनुभएको कि?
सम्झे अलि अगाडि होला, म चाहिँ अलिक पछाडि थियो, 2019मा आएको थियो।
पहिलाको विगतको दिनभन्दा अहिलेको दिनमा चाहिँ लाइफस्टाइल कस्तो चलिरहेको छ, कतिको चेन्जेस आएको छ तपाईँ सुरुवाती दिनहरू र अहिलेको दिनमा चाहिँ?
सुरुवाती दिनमा त धेरै दुःख पाएको थियो। अब यहाँ आयौँ, अब बिस्तारै अहिले राम्रै छ, ठिकै छ भन्नु पर्यो होइन।
जस अलिक प्रोग्रेस भयो पहिलाको भन्दा लाइफस्टाइल?
धेरै राम्रो भएको छ पहिलाको भन्दा त।
सो तपाईँको?
सेम सेम नै हो। अब पहिलाभन्दा धेरै राम्रो छ अहिले।
अनि नेपालीहरूको आउने क्रम कतिको देख्नुभएको छ? लाइक हुन्छ नि ग्रोथ के, पहिलाको कम्पेरिजन अहिलेको कतिको छ नेपाली आउनेहरू दुबईमा?
पहिलाभन्दा चाहिँ धेरै नै देखिरहेको छ क्या। पहिला म फर्स्ट फर्स्टमा आउँदा त्यति सब देखेको थिएन, तर यहाँ अहिले चाहिँ होइन नेपालीहरू बढ्दो। यहाँ अहिले पहिला चाहिँ फ्राइडे छुट्टी हुन्थ्यो, अहिले चाहिँ सन्डे छ क्या। सन्डेको दिनमा चाहिँ मान्छे यहाँ क्राउड धेरै बढी हुन्छ क्या। र नेपाली मिनी पार्क भनेर चिन्छ minimum.
Okay, thank you so much तपाईँहरूले मलाई टाइम दिनुभएकोमा। तपाईँको मन्थली स्यालेरी कति?
4500 AED।
वा, 4500, really? Oh my God है, अहिलेसम्मको हाइएस्ट I guess. अनि तपाईँको?
मेरो पनि 4500 नै छ।
अनि तपाईँहरूले जब के गर्नुहुन्छ?
नर्सिङको।
ए, नर्सिङ गर्नुहुन्छ?
हजुर, नर्स हो।
म चाहिँ यहाँ अहिले चाहिँ एसिस्टेन्ट नर्स काम गर्दैछु।
ए।
हामी भन्न।
हामी चाहिँ अहिले एसिस्टेन्ट नर्स काम गर्दैछौँ।
तपाईँहरू सँगसँगै आउनुभयो कि कस्तो?
नै, म चाहिँ पहिला आएको, म आएको चाहिँ 6 महिना भयो, ऊ चाहिँ पछि उसबाट कहिले कति।
अनि ए, अनि यहाँ आएर चिनजान हो कामको सिलसिलामा?
2 महिना। होइन।
नै, हामी चाहिँ कलेजसँगै पढेको दुईजना।
साथी हामी पहिले।
साथी, नेपालबाटै कलेजसँगै पढेको।
भनेपछि जब चाहिँ नेपालदेखि डाइरेक्ट होइन, यहाँ आएपछि बल्ल?
यहाँ आएर इन्टरभ्यू भएर बल्ल जब भएको।
सो कतिको स्ट्रगल भयो स्टार्टिङ फेजमा जब पाउनलाई? आफ्नो रिलेटिभ्सहरू त्यस्तो कोही मान्छेहरू थियो?
मेरो चाहिँ बाबा चाहिँ हुनुहुन्थ्यो, त्यही भएर सजिलै भयो। अनि जबहरू।
अनि तपाईँको?
म चाहिँ कन्सल्टेन्सीबाट आएको, अनि कन्सल्टेन्सीले जब फिक्स गरेर ल्याएको। गाह्रो चाहिँ भएन, मेरो साथी नै यहीँ थियो।
भनेपछि एक्चुली जबमा लागेपछि कति 2 इयर्सको भ्यालिड हुन्छ टाइम, लाइक जब गरेको?
2 वर्षसम्म भ्यालिड हुन्छ।
2 वर्षसम्मको चाहिँ कन्ट्र्याक्ट हुन्छ कम्पनी।
वान मोर क्वेसन है, यो जुन स्यालेरी छ नि, देश अनुसार फरक पर्छ र एउटै जब गरे नि, लाइक I mean युरोपकोहरू छ भने?
हुन्छ, फरक।
हो, त्यस्तो फरक पर्छ है?
हजुर, यहाँ चाहिँ राम्रो छ नर्सहरूको लागि चाहिँ स्यालेरी अरू देशको लागि।
कतिको फरक भेट्नुहुन्छ नेपाल र यहाँको लाइक नर्सको स्यालेरी?
धेरै नै छ। अब नेपालमा हाम्रो लाइक 20,000 हुन्छ भने चाहिँ यहाँ चाहिँ लगभग 2 लाख जति नै हुनु भयो नि त महिनाको।
महिनामा।
अनि लाइक भाडाहरू गर्दा यसो ग्रोसरी त्यस्तो।
अनि त्यसको लेभल अप हुन्छ कि हुन्न आफूले जब गरेपछि, लाइक I mean experience बढ्दै गएपछि?
हुन्छ।
6 महिना एक वर्षपछि हुन्छ जब।
6 महिना एक वर्षपछि।
भनेपछि यसमा चाहिँ राम्रै छ स्कोप?
राम्रो नर्सिङको स्कोप।
हजुर, राम्रै छ।
सो अहिले जो पनि नेपालीहरू हेर्दै हुनुहुन्छ नि त यो भिडियो, उहाँहरूलाई चाहिँ त्यस्तो के भन्नुहुन्छ ल, आउँदा हुन्छ आफूसँग स्किल छ भने?
आउँदाखेरि चाहिँ अब राम्रोसँग प्रिपेयर भएर आउनु पऱ्यो, केही दुःखहरू त पाइन्छ, तर स्ट्रगल गरेपछि चाहिँ पाइन्छ जब भनेर चाहिँ आउनु पर्यो।
जस्ट वर्थ it छ।
वर्थ it चाहिँ छ।
वर्थ it छ।
Okay, thank you so much time दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर, thank you हजुरलाई।
तपाईँको मन्थली स्यालेरी कति?
23.
2300 AED। तपाईँको?
Same, 2300.
Same. I mean तपाईँ दुइटैले एउटै जब गर्नुहुन्छ?
एउटै।
ए, जब चाहिँ के गर्नुहुन्छ?
क्यासियर।
वाउ, तपाईँको?
मेरो पनि क्यासियर हो।
I guess एउटै उसमा होला, कम्पनीमा होला सायद।
एउटै कम्पनी।
स्टार्टिङदेखि नै त्यही गर्दै आउनुभएको?
त्यही नै हो।
सेम।
दुबई आएपछि त्यही नै हो।
अनि कतिको हार्ड छ, I mean कति आवर काम गर्नुपर्छ?
आवर चाहिँ भन्न चाहिँ 9 आवर भन्ने हो, तर टोटल चाहिँ 10 आवर्स 11 आवर्स हुन्छ विथ ओभर टाइम।
अनि स्यालेरी टाइममै पे गर्छ?
एकदम टाइममा।
टाइममा, मन्थ भन्दा नि अगाडि नै पे गर्छ अझ, 27, 28मै आउँछ।
अनि बोनस कस्तो हुन्छ? बोनस त्यस्तो हो?
बोनस पनि छ। त्यो चाहिँ 500, 5 month,
बोनस पनि
500।
5 month, 6 मन्थको
ए, त्यति त्यति ग्याप जस्तैमा दिन्छ। अनि तपाईँको नेपालमा हुँदाको लाइफस्टाइल र दुबईमाको लाइफस्टाइल कतिको चेन्जेस पाउनुभयो यहाँको लाइफस्टाइल?
त्यो त धेरै चेन्जेस छ नि,
धेरै चेन्जेस छ त्यो त।
हो, टोटल्ली।
आमा बाबासँग बसे जस्तो हुँदैन नि त अरूको ठाउँमा।
हो है, एकदम मिस गर्नुभयो, स्पेसली दसैँ टाइममा एकदम मिस गर्नुभयो होला है।
एकदम धेरै।
एकदम धेरै।
मलाई पनि दसैँको टाइममा चाहिँ एकदम मिस भएको थियो अरूभन्दा। हुन त यहाँ नि साथीभाइ त हुन्छ, तर नेपालको जस्तै त अनि त्यो भाइब्स पनि त्यस्तो साह्रो हुन्न कि है।
त्यहाँको जस्तो स्पेसल हुँदैन नि त।
Anyway, it was nice meeting you too है। धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you.
My pleasure. तपाईँको मन्थली स्यालेरीको कुरा गर्नुपर्दा कति ठ्याक्क कति कमाउनुहुन्छ?
पहिला कम्पनीमा आउँदा 1100 थियो, अहिले चाहिँ आफ्नो भिजा लगाएर घरको काम गर्दा 2500।
ए, अहिलेको चाहिँ 2500 छ।
हजुर।
अनि जब चाहिँ के गर्नुहुन्छ?
जब हाउसमेड हो।
हाउसमेट। अनि आउनुभएको चाहिँ कति भयो त भनेपछि?
2 इयर्स कम्प्लिटेड भयो।
2 इयर्स कम्प्लिट भइसक्यो।
हजुर।
अहिले चाहिँ हाउसमेट गर्नुहुन्छ भन्नुभयो है।
हजुर।
कतिको बिजी हुन्छ हाउसमेटको, कति आवर जस्तै?
12 घन्टा ड्युटी गर्नुपर्छ।
ओ my God, 12 घन्टा एउटैमा गर्नुहुन्छ कि छुट्टा छुट्टै?
एउटै घरमा।
अनि आज चाहिँ छुट्टी भएको भएर?
हजुर, छुट्टी होइन, छुट्टी गरेको।
ए, छुट्टी लिनुभएको।
हजुर।
कतिको मिस गर्नुभयो त फ्यामिलीहरूलाई?
धेरै नै।
हो है। 2 वर्ष भयो नि त तपाईँ आउनुभएको।
हजुर।
तपाईँको विचारमा इङ्ग्लिस चाहिँ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्यो दुबईमा?
दुबईमा इङ्ग्लिस चाहिन्छ, घरमा त चाहिन्छ, बच्चाहरूसँग सबैसँग इङ्ग्लिसै टकिङ गर्नुपर्छ।
ए, इभन now पनि, अहिले पनि इङ्ग्लिसमै?
इङ्ग्लिसै चल्छ।
भनेपछि इङ्ग्लिस मेन चाहिँ इङ्ग्लिस र हिन्दी।
हिन्दी, इङ्ग्लिस।
काम गर्ने जाने सिलसिलामा जस इङ्ग्लिसले चाहिँ धेरै महत्त्वपूर्ण रोल खेल्छ तपाईँको विचारमा?
धेरै इम्पोर्टेन्ट छ इङ्ग्लिस।
हो है। कतिको लङ टर्मसम्म?
एक वर्ष कम्पनी गरेँ, अहिले हाउसमेडमा गर्नु।
कति टाइमको कन्ट्र्याक्ट हुन्छ यस्तो तपाईँले गरेको चाहिँ? कन्ट्र्याक्ट भन्ने हुँदैन?
कन्ट्याक्ट मेरो भिजा हो, भोलि मन नपरे म आफै निस्केर हिँड्न सक्छु।
फ्रिलेन्स हो?
हजुर।
ए, फ्रिलेन्स थप्नुभएको पछि।
हजुर।
अनि कतिको लङ टर्मसम्मको लागि सोच्नुभएको छ कि त्यस्तो चाहिँ अहिलेलाई छैन?
छैन, 2-4 महिनापछि ब्याकअप हुने हो नेपाल।
एकदम मिस गर्नुभयो भनेपछि। एनिवे, तपाईँले यतिको समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको मन्थली स्यालेरीको कुरा गर्नुपर्दा चाहिँ कति छ तपाईँको?
मन्थली स्यालेरी त्यही हो अब 2800 हुन्छ।
2800। तपाईँको?
त्यही हो समथिङ, अब ओभर टाइम हल्का होइन, त्यस्तै हो। अब 2800 नै भनौँ न, सेम सेमै जबै हो।
ए, जब पनि सेम सेम हो तपाईँहरूको?
हजुर, एसी टेक्निसियन काम हो हाम्रो चाहिँ।
ए, एसी टेक्निसियन।
हजुर।
अनि तपाईँ दुईजनाले सँगै सुरुवात गर्नुभयो कि पछि काम गर्ने क्रममा भेटेको कि कस्तो?
हामी नेपालदेखि नै सँगै आएको।
ए।
अब यहाँ आएर अब काम चाहिँ सँगै मिल्यो होइन। अब अहिले दुःख सुख जोस चलिरहेछ भनौँ।
कति जति भयो त तपाईँहरू दुबई आउनुभएको चाहिँ?
दुबई अहिले अलमोस्ट 4 इयर्स भयो।
4 इयर्स कम्प्लिट भइसक्यो।
हजुर।
नेपाल आउने जाने गर्नुभयो कि भएन 4 वर्षको अन्तरमा?
एकचोटि भ्याकेसन गएर आयो, अब भ्याकेसन गएर लगभग एक साल भयो गएर आएको।
एक साल। अनि कतिको हार्ड छ त नि तपाईँको जब, कति आवर जति गर्नुपर्छ?
हार्ड अब यस्तै हो सर, अब गाह्रै भन्नु पर्ला होइन। अब एसी टेक्निसियनमा अब तपाईँको अब नयाँ रिपेयर गर्नु पऱ्यो होइन, त्यसलाई अब सर्भिस गर्नु पऱ्यो, क्लिन गर्नु पऱ्यो, त्यही हो।
आवर हुन्छ होला नि, 9 our 10 our कि कस्तो हुन्छ?
अब तपाईँको 8 आवर हो खासमा चाहिँ।
त्यस्तो हुँदैन?
अब 8 आवर्सभित्र अब तपाईँको अब त्यही ओभर टाइम हुन्छ, 2 घन्टा 4 घन्टा समथिङ।
ओके, अब हाम्रो लास्ट क्वेसन के रहेको छ भन्दा यो विकासको कुरा गर्नुपर्दा चाहिँ तपाईँले यो दुबई र नेपालमा चाहिँ कतिको फरक भेट्नुभयो यो विकासको डेभलपमेन्टको कुरा गर्नु?
दुबई र नेपालमा कम्पेयर गर्दा धेरै फरक छ नि। अब यहाँ दुबईमा हेर्नुहोस् न, अब यहाँ बाटो, अब यहाँ हेर्नु बिजुली बत्ती, अब ठाउँ, अब यहाँको रुल्स नै फरक छ। नेपालको हेर्दा त धेरै फरक छ दुबईको त। कुनै कम्पेयरै गर्नु मिल्दैन नेपाल र दुबईमा चाहिँ।
अनि हेल्थ फेसिलिटी पनि ओभरअल राम्रै छ होला है दुबईको नेपालको भन्दा कि?
नेपालको भन्दा धेरै राम्रो छ यहाँ। अब भन्नुपर्दाखेरि अब नेपालमा अब भन्ने बेलामा होइन, धेरै अब असुविधाहरू छ, भन्ने बेलामा सुविधा पाउँदैन। यहाँ अब तपाईँको हेर्नुहोस् न, अब यहाँ अब यताउति एक्सिडेन्ट भयो भने अब यताउति
क्विक इलाज भइहाल्छ है, टाइममै आइहाल्छ
जे कुरामा पनि होइन, क्विकली हो।
जो अहिले हाम्रो नेपाली अडियन्स जो हेर्दै हुनुहुन्छ उहाँहरू पनि दुबई आउने सोच बनाउनु भएको छ भने के भन्न चाहनुहुन्छ? आउँदा हुन्छ भन्नुहुन्छ कि कस्तो, एक कस्तो एउटा टिप्स केही सुझाव सल्लाह?
होइन, अब त्यो आउने भने अब यस्तो हुन्छ, अब विदेश आउने भनेको त्यो पनि अब राम्रो नराम्रो अब सोचेर आउने आफ्नो भाग्य कुरा हुँदो रहेछ। मेन कुरा अब आउनु पनि भन्न सक्दैन, नआउनु पनि भन्न सक्दैन। अब यसमा चाहिँ मैले के भन्न सक्दैन, अब आफ्नो आफ्नो भाग्यको कुरा हुन्छ। अब ए यो फलाना दुबईमा गएर उसले नआऊ भन्छ भन्ने हुन्छ कतिपय मनमा है। त्यो पनि हो, हुनु चाहिँ अब आफ्नो भाग्यको कुरा हो। अब जहाँ गए पनि कमाइ त अब यस्तै उस्तै हो।
जस तपाईँहरूको जब अनुसार मैले यसो विचार गरेको, आफूसँग सिप भयो भने चाहिँ एउटा बाटो चाहिँ पाइन्छ।
सिप आफूसँग अलिकति पढाइ लेखाइ हुनु पऱ्यो। अब जुनसुकै काममा अलिकति एक्सपिरियन्स भयो भने चाहिँ अलिकति सुख नै सजिलै राम्रै स्यालेरी पाउँछ।
हुन्छ, हस् त, धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। तपाईँको मन्थली स्यालेरी कति?
मेरो मन्थली स्यालेरी 2000 जति छ।
त्यस 2000 भनौँ।
हजुर, 2000।
अनि तपाईँले के जब गर्नुहुन्छ?
म चाहिँ सेफ हो।
ए, सेफ हो?
हजुर।
तपाईँ अनि नेपालमा पनि गर्नुहुन्थ्यो लाइक सेफ कि यहाँ आएर स्टार्टिङ गर्नुभएको सेफको जर्नी?
म चाहिँ पहिला इन्डियामा गर्थेँ कि, त्यसपछि त्यहाँबाट ट्रान्सफर भएर यता आएको म।
भनेपछि दुबईमा सेफ लाइनमा गर्न आएको कति भयो झन्डै झन्डै?
लगभग 6 वर्ष जति भयो।
6 वर्ष। तपाईँको विचारमा छ नि, हाम्रो नेपाली दाजुभाइहरू, स्पेसल्ली नेपालीहरूलाई फोकस गरेर बनाएको होइन, दुबईमा चाहिँ सर्भाइभ हुनको लागि चाहिँ मिनिमम स्यालेरी चाहिँ कति हुनु जति भयो भने सर्भाइभ गर्न सकिन्छ होला?
तपाईँलाई म्याक्सिमम् अगर आफूलाई सर्भाइभ गर्नु छ भने तपाईँलाई 3000 जति, 3000 दिराम जति तपाईँलाई आफ्नो लाग्छ होइन। किनभने कि अब आफ्नो अकोमोडेसन चाहियो आफूलाई, खानाको, फुडको, त्यसको कारणले गर्दाखेरि यहाँ 3000 जति स्यालेरी आफूलाई पनि भयो, म हुन्छु भन्ने जस्तो लाग्छ त्यतिमा चाहिँ।
त्यति भयो भने चाहिँ राम्रो क्वालिटी लाइफ लिभ गर्न पाइन्छ।
अलि घुम्न खानको लागि अलिकति इनफ हुन्छ भन्ने खालको हुन्छ।
अनि जस 2000मा नि सर्भाइभ त गर्न मिल्छ नि त, जस चल्ने यताउता।
त्यही हो, सर्भाइभ गर्न आफूलाई चाहिँ मिल्छ क्या।
हुन त मान्छेमा नै डिपेन्ड हुन्छ नि त। जस तपाईँको भनाइ अनुसार चाहिँ 3000 भयो भने चाहिँ राम्रो हुन्छ, बेटर लाइफस्टाइल हुन्छ, जस राम्रो हुन्छ 3000मा चाहिँ।
डिपेन्ड हुन्छ अब।
ओके, धन्यवाद तपाईँले मलाई टाइम दिनुभएकोमा। Thank you so much.